रासपाका सभापति एवं गृहमन्त्री रवि लामिछाने समर्थक र प्रहरीबीच चितवनमा झडप भएको छ। रवि लामिछानेलाई रिहा गर्न माग गर्दै प्रदर्शनमा उत्रिएका रासपाका कार्यकर्ता प्रहरीबीच झडप भएको छ। झडपका क्रममा केही प्रदर्शनकारी र प्रहरी घाइते भएका छन्। चितवनको 24 कोटीबाट प्रदर्शन गर्दै अघि बढेर प्रदर्शन जिल्ला प्रहरी कार्यालय अघि पुगेपछि प्रहरीले रोक्न खोजेको थियो। प्रदर्शनकारीलाई रोक्न प्रहरी पानीको फोहरा र आँसु ग्यास समेत प्रहार गरेको। चितवनमा सहारा सहकारीको रकम अपचलन र हिनामिना गरेको आरोपमा बयानको लागि रविलाई चितवन लगेसँगै उनका समर्थकहरू निरन्तर र प्रदर्शन गरिरहेका छन्। उनीहरू चितवनबाट रविलाई रिहाको माग गर्दै आएका छ। सरकार के गर्न चाहन्छ? जहाँ जता पनि रवि लामिछानेलाई लिएर जान्छ उता पनि जुलुस र नाराबाजी र झडप, यसरी झडप हुँदैछ, मान्छेको ज्यान जान्छ, घाइते हुन्छ। यसको बेहोरा को बेहोर्छ? पहिला पोखरामा पनि यही हाल थियो, झडप र यति झडप तनावग्रस्त बनेको थियो। आज चितवनमा पनि यही तनावग्रस्त बनेको छ। उहाँ जनता नाराबाजी, जता जुनसुकै कोनामा रवि लामिछानेको लिएर जानुहोस् त्यही कोनामा तनावग्रस्त बन्छ र ग्रस्त बनेर झडप हुन्छ। पुलिस प्रहरी बिच मात्रै झडप हुन्छ, जनता र प्रहरी बिच। अरू ठुल्ठुला मान्छेहरू, अरू जुन मान्छेहरू मुजरिम छ, जुन मान्छेहरू आरोपी छ, उनीहरू त के अरे कोठामा र अफिसमा एकदम राम्रोसित बसेछ। कुनै विदेशमा गएर बसेछ, जीबी राई विदेशमा गएर बसेछ, यता केपी ओली आफ्नो अफिसमा सिंहदरबारको बिचमा बालुवाटारमा बसेछ। अरू जनताहरू मात्रै यहाँ पिसिरहेछ र हाम्रो सुरक्षा कर्मी र प्रहरीहरू मात्रै यो बिचमा जनता र प्रहरी बिच अहिले झडप हुँदैछ, लडाइँ हुँदैछ। कुनै दिन यस्तो बेला आउँछ कि प्रहरी आफै भनिदिन्छ, म जनताको के अरे खेलाफ जाँदैन, म जनताको विरोध जाँदैन। फेरि यिनीहरूको थाहा हुन्छ। लस् है, धन्यवाद।